बेसिक कुरा थाहा नपाइकन पढ्यो भने के हुन्छ, टेन्सन पनि हुन्छ, मार्क्स पनि कम आउँछ। मार्क्स पनि बढी आउनु पर्यो, टेन्सन पनि फ्री हुनु पर्यो। त्यही खोजे होइन तिमीहरूले? त्यो चोरेर डक्टर पास गरेर त्यसले अपरेसन गर्यो भने के हुन्छ? अहिलेको यो प्रेजेन्ट वर्ल्डमा चाहिँ जति कम्बाइन स्टडी गर्न सक्छौ, टिम वर्क गर्न सक्छौ, त्यही टिम नै अगाडि जान्छ। यहाँ फेल हुने चान्सेस छैन, मेरो क्लासमा कोही पनि फेल हुँदैन। ए घोकिया छ, घोकिया छ, रट्टिया छ, रट्टिया छ, कहाँ त? त्यो लेफ्ट 3%मा, त्यो 97, 98%लाई त छुँदै छुँदैनौ तिमीहरू। अनि पढे पढे पाठ सोह्र गुणा आठ। इन वान।
हामीले सरले भन्नुभएको जस्तो रेगुलर ब्रिथ गऱ्यौँ, अनि त्यसपछि फियरलेस हुन सिक्यौँ भने पनि सक्सेसफुल हुन सकिन्छ। अनि त्यसपछि हामीले फियर हुनुभन्दा पनि फियरलाई हटाएर अगाडि बढ्न सिक्नुपर्छ जहिले पनि।
जुन काम गर्ने हो त्यसमा एकदम रमाई रमाई हाँसी हाँसी गर्ने। एउटा सानो बच्चालाई त्यो प्रधानमन्त्री भोलि मन्त्री हुने भनेको तपाईँहरूले पढाएको बच्चा हुने होइन, सबभन्दा ठुलो त टिचर नै हो नि। रिफ्रेस छैन, किबोर्ड हानेको छ, हानेको छ, किबोर्ड थिचेको छ, थिचेको छ। ह्याङमा जति किबोर्ड हाने के हुन्छ, कम्प्युटर काम गर्छ। अब एउटा मेडिटेसन गरौँ है त।
त्यो योगा गर्दाखेरि एकदम रिल्याक्स फिलिङ भयो।